चस्मा लाउँदैनौ तिमी? मृग कि हरिण युनेस? Hello guys, welcome back to my YouTube video. आज हामी फ्यामिली, हेलो ब्रो, आज हामी फ्यामिली हजुरबुवा ससुरालाई भेट्न जाँदैछौँ।
हेलो।
बिमारी हुनुहुन्छ र अनि त्यसपछि मेरो बुढाले धेरै पछि टाइम दिनुभएको छ, कता घुमाउन लाने हो हेर्दै जानु है त। सानो हेलो, आबी हात हल्लाइवरी हेलो अरे क्या बाबा पनि त। गुड, यतिको चाहिँ हुनुपर्छ। आदि त आदि घरमा हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ, हेर्दै जानु होला। उहाँ गएर चाहिँ त्यो हजुरबालाई भेटेको ओरेको चाहिँ बनाउँदिनँ म, बिमारी हुनुहुन्छ है त। बाबालाई पकड न। ए माथि भएर जिवा गर बेबी, जिवा। Good boy. हामी चाहिँ विराट चोक पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो हजुरबाको घर जानलाई उँधो झर्नुपर्छ। अलिकति टाढा छ यहाँबाट चोकबाट। यो अहिले तिर्खा लागेर यहाँ पानी पानी भन्न थालिसक्यो। तल्लो बाटोबाट हो, योभन्दा तल्लो कार्की ज्वेलर्सदेखि पनि तल्लो बाटो हो क्या।
यहीँबाट हो।
कहाँ यहाँबाट हो होइन क्या,
यहाँबाट।
उयोबाट चाहिँ हो क्या।
यहीँबाट हो।
यहाँबाट चाहिँ अलिक माथिबाट निस्किन्छ, उहाँ तलबाट चाहिँ ट्याक्क घरमै निस्किन्छ। अस्ति दसैँमा हामी यही बाटो आएर फर्केको थाहा छ, तल्लो बाटो थियो क्या। उहाँबाट जाने बाटो छ कि छैन? यो यतापट्टि यता चाहिँ प्रायः बाटो पानी आउँछ भनेर बाटो तल्लो बाटो थियो क्या, ठ्याक्क घुमाइ भयो। ए निक्लियो त घर, उयो परको घर हो है, हजुरबाको घर चाहिँ उयो हो। हामी आइसक्यौँ। अब चाहिँ भिडियो गर्ने मम्मी ड्याडीहरू पनि यहीँ हुनुहुँदो रहेछ। मेरो हजुरआमा सासू हो कि होइन तपाईँ?
हो।
हो नि।
किन होइन त?
अरू केही भन्नु छ?
होइन।
होइन होला।
ऐ यो।
अनि उता चाहिँ को?
खोइ।
ऊ
मेरो छोरी।
ला अनि चिन्नै भएन त क्यामेरामा त।
हँ?
क्यामेरामा यो चाहिँ को हो क्यामेरामा भएको चाहिँ?
यो।
अँ को हो?
अनि को नि?
अनि आफै तपाईँ हो नि हौ।
म। अनि
राम्री न राम्री देख्नु हो कि क्या?
के राम्रो हुन्छ, डर छैन।
कपाल बाट्नु भएको। हामी चाहिँ हजुरबाको घरबाट निस्किसक्यौँ हजुरबालाई हेरिवरी। गर्मीको चाहिँ कुरै छैन, यति बिति गर्मी छ। ती माथि लाइन थिएन, यता पनि लाइन त गइरहेको रहेछ है हाम्रो जस्तै। जुत्ता फुस्क्यो भने भन्नु नि, फेरि जुत्ता फुस्किनु आँट्यो मामु भनेर
ओ भाइ, के छ?
भन्नुहुन्छ भने मेरो बुढाले चाहिँ मलाई बेतना लिएर जाँदै हुनुहुन्छ। धुलो मुख बेबी। मैले यता गएको चाहिँ थाहा पाइहालेँ बेतना हो कि बा भनेर। यो बेतना चाहिँ फेरि म कहिल्यै आएको छुइनँ नि, फेरि फर्स्ट टाइम हो। युनेससँग बेतना लग्न पनि ल्याउनु भएन, बिहे भइकन पनि ल्याएको छैन। यहाँ चाहिँ फर्स्ट टाइम हो। म चाहिँ बाहिरबाट हेर्दै चाहिँ हिँडेको हो, जाँदाखेरि फर्स्ट टाइम हो। हाम्रो सेकुवा खाने पनि आएछ त ऊ यहाँ बजारमा उयो है, यो होइन।
भएको पनि यो फास्ट फुड भन्ने पनि भाइरल देखेको थिएँ, त्यही माथि छाना भएर भाइरल भएको होला। चटपटे चाहिँ मिठो पाउँछ अरे त्यहाँ, अनि मासु पोलेको। हामी चाहिँ आइसक्यौँ यता गाइस। यहाँ बाबा छोरा हिँड्दै हुनुहुन्छ, कस्तो छ थाहा छैन। टिकट तपाईँ काट्ने कि म? बाफ्रे, मैले घुमाउनु ल्याएको। हिँड अगाडि बाबासँग हात पकाडेर अरे। कस्तो छ, कस्तो हरियाली चाहिँ हरियाली, अब कस्तो मान्छे चाहिँ धेरै आउनु हुँदो रहेछ। पोखरी रहेछ, बाउ छोरा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। शान्त क्या, एकान्तमा आनन्द।
पानी पानी
हेलो बाबा,
पानी। हेलो।
हेलो शिवांश। उसलाई त खुसीले केही छैन। आछु हुन्छ, यही हो, यति नै।
अनि के हो त? ऊ त्यो पुल हो, त्यो के
अच्छा, कस्तो पाते पाते जस्तो बनाउँदो रहेछ यो बोजो होइन, बोजो जङ्गल पो रहेछ।
जङ्गल त हो यहाँ।
खासै उयो त रहेनछ, बरु योभन्दा त 64 बिघाहरू ठिकै।
माछा माछा
फिस छ यहाँ। ए ऊ बोक्नु है, यहाँ त लडो पनि छैन। फिस हेर्नु, फिस उल माछा,
कति धेरै माछा नि,
खोइ साँच्चीकैको माछै माछा है। यहाँको माछा त खान मिल्दैन होला है,
खान त मिल्छ नि, के गर्नु
मतलब दिँदैनन् होला भनेको नि, निकाल्न ओर्न। फिस हेर्नुहोस्। शिवांश के हो?
फिस हेर त बेबी, फिस।
फिस फिस भन्नु, फिस फिस खै भन्नुभएको माछा। बेबी के हो त्यो? के हो? बाबालाई टु गरिदिनुहोस्, टु भनिदिनु, हेलो भन्नु, हेलो माया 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 गर्नु। के भनेको त्यो? गाइज, हेलो गाइज, माछा खान आउनुहोस् भन्नु।
माछा। ओहो कितना माछा है भाइ,
के भन्नुभएको त?
माछा फिस।
माछा माछा। आम्मा, यहाँ हेर न, म त छक्क परेँ।
अनि कहाँ निस्किन्छ त यो बाढी आएको बेला नि माछा?
आ आ उयो हेर्नु न कत्रो ठुलो त्यहाँ त। यहाँ त माछा पालन गरेको हो कि क्या हो? फिस फिस देख्यौ? फिस होइन, तातो भयो यहाँ।
लु हिँड उता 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 हिँड, पर पर।
म पर पनि छ नि त, यहाँ बाटोमा नहेर, यता पनि हो। यहाँ त माछै माछा। आम्मामा,
ऊ माछा
तिमीले चारो हालिदिन्छौ कि भनेर अरे हौ भाइ, भुजा सुजा ल्याएर हालिदिन्छन् होला मान्छेहरू। यहाँ चाहिँ शीतल छहारी जस्तो छ, मान्छे मान्छे हुनुहुन्छ, आनन्दको
हिँड न, केही छैन। यहाँ हेर न यता
केही होइन क्या त्यो। उहाँहरू हौ दादाहरूले फिस हेरिरहनु भएको छ,
फिस।
यसो चिप्स सिप्स ल्याएर बसेको भए चाहिँ हुने रहेछ, तर गर्मी छ।
गर्मीमा
बेबीको चाहिँ छ, एक दुईवटा खान्छ अनि जान्छ। फिस हेर्नु त्यहाँनिर त्यो झाँसहरू नछुनु नि फेरि,
यता हिँड न, सिधा हिँड, उहाँ पर हिँड।
सिधा हेर्नु। म पर छ, खेल्नेहरू चाहिँ केही रहेनछ है। हिँड हिँड। माछा देख्यौ? आउनु भन बाबालाई।
न हिँड न,
फोटो खिच्नेको भिड छ, गर्मी। उहाँ रुखमा हिँड फोटो खिच्न, बुझ्छ कि बुझ्दैन है? रुखमा क्या, रुखमा। तपाईँले त घुमाउन ल्याउनुभयो जङ्गल जङ्गल।
जङ्गलमा त घुम्ने हो नि यस्तो गर्मीमा।
एउटा पत्ता हालिदिएको छैन, एउटा पत्ता
शीतल शीतल छ त।
त्यसमा छुयो भने छैन। ए निस्क्यो त ऊ उता।
बेलो
त्यो पुलमा चाहिँ धेरै हावा आएको छ कि क्या हो, भिड छ। उफ गर्मी। यो झोला चाहिँ जसले नानीहरू त्यसले चाहिँ नबोक्ने भन्ने रुल्स छ क्या, अहिले मैले बोक्नु पर्यो।
त्यहाँ चाहिँ माछालाई चारो दिँदै हुनुहुँदो रहेछ। मजाले माथि माथि यो फुल चाहिँ कहाँबाट आएछ यस्तो? ऊ यस्तो भिडमा गएर टिपेको। बेतना फुल, भिड छ भिड। यो फुल चाहिँ अहिलेसम्म भत्किएको रहेछ। फिस फिस
ऊ होइन न बिचमा
अब गर्मी।
चस्मा लाउने हो।
यो यस्तोमा माछा हुन्छ, हिलो हो यो त, यो त दलदल पो रहेछ है। आऊ त बेबी, उहाँ हेर मृग रहेछ, मृग। चस्मा लाउँदैनौ तिमी?
होइन
एकदम गर्मी भयो, बाहिर निस्केर खाजासाजा खानु पर्ला, भोक पनि लागेको छ। बिहानै थोरै खाना खाएको थिएँ, त्यसपछि केही खाएको छैन। मृग हेरोस् न भनेर नि। ऊ बेबी हो के हो हेर त, उहाँ हेर न, हिँड। मङ्की पनि रहेछ, ऊ त्यहाँ रहेछ अलिअलि जनावर। वाउ, छोडिदिनु न त्यो, जाओस् जाऊ हेर मृग भन। खरायो पनि छ। गर्मी। उहाँ हेर न, गाई होइन हौ, मृग कि हरिण युनेस? मृग, मृग है कि हरिण? ए मृगको चाहिँ सिङ हुन्छ है। हेर बेबी, यहाँ आऊ, यहाँ आऊ, म सिकाइदिन्छु। यहाँ हेर, एउटा तिमी देऊ, एउटा म दिने, त्यो टिप। ए खाऊ खाऊ खाऊ, ल शिवांश देऊ देऊ देऊ, आइज भन भने, आइज यहाँ आइज, म्याउ।
यहाँ देऊ।
ल झारी पो दियो एउटाले त, टिपेर देऊ भने खान्छ। पख टिपिदिन्छु। ला कत्रो खायो त्यहाँ त। यसरी दिने हो क्या, अनि खान्छ। तिमी झारी दिन्छौ, देऊ भन्नु न।
देऊ देऊ
उहाँ बसिरहेछ पर। आऊ आऊ यहाँ आऊ, आइज, ऊ आउँछ यहाँ, यो सानो छ, यहाँ आऊ आऊ देऊ, हातमा पुरै देला नि फेरि। लु खा खा खा, ला झर, लु हुन्देऊ, बाई भनिदेऊ। तिमीले दिएको पनि खायो भुइँमा झरेको। लु हिँड हिँड, लु आऊ मङ्की हेर्न। उसलाई त्यही हेर्नु मन लाग्यो अरे।
हेर उता मङ्की मङ्की
मङ्की छ ऊ पर, छुच्चो मङ्की छ अरे, परैबाट हेराउनु। हेरिसक्यो अब गर्मी।
गर्मी त
लु हिँड हिँड, पसिना आइसक्यो। धन्न खुल्ला भेष लाएर आएछु मैले त। गर्मी कति 3-4वटा छ जस्तो रहेछ यहाँ हरिण, मृग भन्ने छु क्या, हरिण रहेछ। मृगको त सिङ पो हुन्छ, के गर्नु देखिँदैन। ल आऊ है, अब चाहिँ हामी निस्क्यौँ। यसरी फुल चुर्नु हुन्न त बेबी।
हुँदैन।
आ यो त काँडा पो हो त, घोच्छ काँडा त होइन। खुब चुर्न सिकेको छ फुलहरू बेबीले। बेबीलाई देखाउँदा बेबीको बाबाको टाउकै देखिँदैन, यसरी परबाट देखाउनु। हामीले चाहिँ पानी सानी नलिकन छिरेको थियौँ। उता हजुरबालाई हेरेर यत्तिकै उता एकदम धेरै तिर्खा लाग्यो। अनि अर्को कुरा चाहिँ अघि म त्यो बेलबारीबाट ठ्याक्क आउँदै थिएँ, अनि जहिले म सुनिता श्रेष्ठको ब्लग हेर्छु नि त, अनि मलाई एकदम मनपर्छ। अनि उसको छिर्ने बाटोहरू नोटिस गर्दै गर्दै आएको थिएँ, ठ्याक्क त्यहाँ घर जाने बाटो पनि देखेँ। सो कुनै दिन भेट्छु, भेट्नु ओभर मन छ, कुनै दिन भेट्ने नै छु, कोसिस मतलब कन्ट्याक्ट गर्दैछु उहाँलाई भेट्नलाई। अस्ति नै म्यासेज त गरेको थिएँ, कति म्यासेज आउँछ होला उहाँको, हेर्नै भएको छैन। त्यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग भेट्न जानेछु कुनै दिन। अब हामी निस्केको भन, अब चाहिँ हामी बाहिर पनि निस्क्यौँ।
लगाइदेऊ।
ल गर्मी, खाजा यतै खाएर जाने कि उतै खाने?
खाजा के खान्छ हौ यस्तोमा खाजा गर्मीमा? अब एउटा आइसक्रिम खाने हो भने त अनि।
गर्मी छ एक्सट्रिम, मलाई त भोक लागेको छ हौ। सो बेतनाबाट चाहिँ निस्क्यौँ, घाम पनि एकदम लागेछ। बाई बाई बेतना। हाम्रो चाहिँ बाबुले खाजा खाने टाइम भइसक्यो नि त, त्यही भएर यता खाजा नखाइ अब त्यता चिसो चिसो खान्छु म, अलिक चलिदिन्छु म चाहिँ घरमै खाजा खान्छु। त्यो खाजा खाने टाइम भएर नि बाहिरको त्यस्तो थाहा थिएन, त्यही भएर चाहिँ हामी मैले विन्डसिटरै लाउन बिर्सिछु, बेबीले चस्मै लगाएको छैन। हामी बेलबारी पनि कट्यौँ होइन, खाजा पनि अब हामी घरमै गएर बुढाबुढी ठक्क मिलेर मुकबाङ बनाउँदै खाने हो, किनकि उहाँले मलाई शनिबार पनि आज फुर्सद भएको हो उहाँ, नत्र कहिल्यै घर बस्नुहुन्न, टाइम हुँदैन उहाँसँग। एकदम मेरो बुढा जस्तो बिजी चाहिँ कोही पनि हुँदैन नि फेरि। अनि तिर्खा लागेछ पानी खाने हो, अनि गएर बाबुलाई खाजा खुवाएर अनि हामी चाहिँ मुकबाङ भिडियो बनाउने छौँ। फर्स्ट टाइम आज बुढासँग म मुकबाङ भिडियो बनाउँछु है त गाइज। एकदम धुलो छ अब घर घर। मुकबाङ भिडियो चाहिँ अर्को भिडियो भ्लगमा हाल्नेछु है, म अर्को भ्लग बनाएर हाल्नेछु। घर आइपुग्यौँ, गर्मी एकदम, बाबु पनि सुत्यो। अब म च्यालेन्जको भिडियो हेर्नको लागि चाहिँ नेक्स्ट भिडियो हेर्नु होला है त। यो भ्लग चाहिँ यति नै, सबैजनाले माया लाइक सेयर गरिदिनु होला है त। बाई बाई, नेक्स्ट भिडियो हेर्नु होला है त। अब।